त्यही लेखेर ल्याउने, को ड्राफ्ट गर्न को बसेको छ त्यहाँ? मन्त्रीजी पनि अलिकति सेन्सिटिभ भएर बोल्नु पर्यो। अब दोस्रो विवाह गर्न खोज्ने महिलालाई चाहिँ हामी, विवाहित पुरुषसँग सम्बन्ध राख्ने महिलालाई हामी कारवाही गर्छौँ, पुरुषले गर्नु पर्दैन। गल्ती त जसले गर्यो, पुरुषले गरोस्, महिलाले गरोस्, दुइटैलाई कारवाही गर्नुपर्छ। त्यति भन्न आउँदैन। के बोलिराख्नु भएको छ, के लेखेर ल्याउनु भएको छ, अनि त्यो सब चाहिँ बकवास हामीले सुन्नुपर्ने? खबरदार, महिला अधिकारमाथि कुनै पनि प्रकारको हस्तक्षेप गर्न खोज्नुभयो भने चुप लाएर बसिँदैन। र फेरि भन्छु, प्रतिगमन मुर्दाबाद। सम्माननीय अध्यक्षज्यू, यो कञ्चनपुरको बेलडाँडी गाउँपालिका 2 मा बस्ने सम्झना भट्टको मृत्यु भएको छ, संदिग्ध अवस्थामा मृत्यु भएको छ। अरेस्ट वारेन्ट जारी भएका व्यक्तिहरू बल्ल आज, व्यापक दबाव पश्चात बल्ल आज काठमाडौँबाट झिकाइँदैछन्। उक्साउने व्यक्ति र उक्साहटमा लागेर ज्यान लिने व्यक्ति उति नै दोषी हुन्। दाइजो नदिएको न्युमा सम्झनाको ज्यान लियो। उनले आफ्नो माइती, साथीहरू र प्रहरी समेतलाई आफ्नो ज्यान जोखिममा रहेको जानकारी गराइन्। उनले गरेका म्यासेजहरू, उनले गरेका भिडियो कलहरू सबै एभिडेन्सको रूपमा उपलब्ध छन्। तर पारिवारिक मामला, घरायसी कुरा आदिका नाममा, मेलमिलापको नाममा समय खेर फालियो र सम्झनाको ज्यान गयो। अहिले पनि दाइजोको नाममा ज्यान लिने काम भइरहेको छ। यो विषयमा म गृह मन्त्रालयको र सरकारको सम्माननीय अध्यक्षज्यू मार्फत गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु र अनुसन्धानमा ढिलाइ नहोस्, कारवाहीको माग पनि गर्दछु। दोषीलाई कारवाही होस् भन्ने म गम्भीरतापूर्वक माग गर्न चाहन्छु। पछिल्लो समय दुई तिहाई सरकारले के काम गरिरहेको छ भन्ने प्रश्न पनि म सरकारसँग गर्न चाहन्छु। कहिले छाउगोठमा बसेको महिलाको मृत्यु भइरहेको छ, बनेका कानुन लागू नभएको भइरहेको हुँदा, र कहिले दाइजोको नाममा महिला मारिँदैछन्। र पछिल्लो समय सरकारले जसरी विवादित तरिकाले विधेयकहरू ड्राफ्ट गरिरहेको छ, त्यसले गम्भीर प्रश्न गर्नुपर्ने समय आइसकेको छ। चाहे त्यो विवाह उमेर घुमाउरो तरिकाले 16 वर्ष बनाउने विषय होस्, बहुविवाह गर्न पाउने गरी आएको विवादित ड्राफ्टको विषय होस्, बलात्कार जस्ता जघन्य अपराधमा आम माफी दिने विषय होस्, तीन बच्चा जन्माउने विषय होस्, कसरी पाल्ने, पालन पोषण कसरी गर्ने, पढाउने भन्ने विषयमा छैन। जसरी विवादित विषयहरू दुई तिहाईको सरकारले ल्याइरहेको छ, दुई तिहाईको सरकारले गर्न खोजेको के? महिला अधिकारमाथि कुठाराघात गर्ने षड्यन्त्रको तानाबानामा यो बुन्न यो सरकार व्यस्त छ भन्ने बाहेक यसबाट बुझ्ने के? गठबन्धनको जग बसाल्दाखेरि नै समानुपातिक र समावेशी प्रणालीमाथि दुई तिहाई गठबन्धन सरकारले आक्रमण गरेको थियो र अहिले आएर यस्तो पश्चगामी ड्राफ्ट गर्ने गतिविधिमा यो सरकार छ। यो सरकार महिला विरोधी सरकार हो भन्ने कुरा पुष्टि हुन बाहेक यस्ता कुराले गर्छ के? यो महिला विरोधी मात्रै भएन सम्माननीय अध्यक्षज्यू, यो त प्रतिगमनै भयो। मन्त्रीजीले यस्तो हुन दिन्न भन्नुहुन्छ, तर तपाईँको सचिवले फेरि अर्कै बोल्दै हिँड्नु भएको छ। यो विधेयक चाहिँ विधेयन समितिमा लगिसकेको छ र यो सरकारको सम्पत्ति बनिसकेको छ, यो बहुविवाह सम्बन्धी विवादित ड्राफ्ट भनेर तपाईँको सचिवले बोलिसक्नु भएको छ। तपाईँको भनेको कुरा पत्याउने आधार के? हामीलाई आश्वस्त पार्ने तपाईँका जति पनि मन्त्रीज्यूले, कानुन मन्त्रीज्यूले भनिराख्नु भएको छ, तपाईँले पहिला आफ्नो सचिवलाई आश्वस्त पार्नुहोस्, त्यसपछि आएर हामीलाई जवाब दिनुहोला। र यस्तै कुरा उठाउँला भनेर, महिलाहरूले आफ्नो सम्बन्धमा यस्तै कुरा उठाउँला भनेर हामीले चाहिँ नियमावलीमा व्यवस्था भएको महिला समन्वय समिति बनाउन खोज्दाखेरि महिलाहरूलाई एकताबद्ध हुनबाट रोक्नलाई नियमावलीमा व्यवस्था भएको महिला समन्वय समिति बन्न नदिन सम्माननीय प्रधानमन्त्रीले नै अघोषित निर्देशन दिइराख्नु भएको छ भनेर उहाँकै दलआबद्ध नेतागणबाट कुरा आइरहेको छ। यसमा चाहिँ म यो राष्ट्रिय सभामा भएका सम्पूर्ण नेतागणहरू, पार्टीका नेतागणहरूसँग आग्रह गर्न चाहन्छु, यो हामीलाई बनाउन दिनुहोस्, हामीसँग डराउनु पर्दैन, केही खोसेर लग्नेवाला छैनौँ समन्वय समिति बनाएर।
ल्याउनु पर्ने विधेयकमा टेन्सन नलिने, एकीकृत निर्वाचन व्यवस्थापन विधेयक जस्तो इम्पोर्टेन्ट विधेयक नल्याउने, जुन विधेयक आवश्यक छ त्यो ल्याउने कुरामा अनिच्छा जाहिर गर्ने, विवादित पश्चगामी विधेयकहरू प्रस्तुत गर्ने र कतिपय अवस्थामा त छिटो छिटो पारित गर्ने हतारो र हस्याङ फस्याङमा सरकार रहेको देखिन्छ। एक्जाम्पलको लागि भूमि विधेयक, यद्यपि कङ्ग्रेसका महामन्त्री द्वयले संशोधन त हाल्नु भएको छ, तर त्यसको बावजुद सरकारले भूमि विधेयक ल्याउँदै जग्गा बिक्री ल्याउँदैछ, जग्गा बिक्रीको बाटो खुल्छ भन्ने आश्वासन गिरिबन्धु जग्गा बिक्रीको जिम्मा लिएका व्यवस्थापन समूहले बैनाकर्ताहरूलाई दिइरहेका छन्। अदालतले रोक लगाइदिएको गिरिबन्धु टी स्टेटको जग्गालाई कानुन बनाउँदै काम फत्ते गर्ने ध्येयमा सम्माननीय प्रधानमन्त्रीज्यू स्वयं रहेको भन्ने आक्षेप लागिरहेको छ र त्यसको पुष्टि पनि भइरहेको छ। ठुलो व्यापारी नेतादेखि सर्वसाधारणसम्म थुप्रैको पैसा यसमा फसेको देखिन्छ। अन्दाजी 400 जनाबाट गिरिबन्धु जग्गा बिक्री जिम्मा लिएको व्यवस्थापन समूहले पैसा बुझेको देखिन्छ। धेरैलाई व्यवस्थापन समूहले भूमि विधेयक देखाएर फकाइरहेको पनि छ। यो विषयमा राजु अधिकारीले सेतो पार्टीमा विस्तृत रिपोर्ट लेखेका छन्। 2078 वैशाख 16-13 मा केपी ओली नेतृत्वको सरकारले झापामा रहेको गिरिबन्धु टी स्टेटको जमिन सट्टापट्टा गर्न दिने अनुमति दिएको थियो। 2080मा माघ 24मा सर्वोच्च अदालतले जग्गा सिफारिसमा रोक लगाउने र हदबन्दीभित्रका जग्गा चिया बगान नभएको भए त्यसलाई सरकारलाई फिर्ता गर्ने फैसला गरेको थियो। तर सर्वोच्चको फैसला कार्यान्वयन गर्नेतिर सरकारको फिटिक्कै इच्छा देखिएको छैन। उल्टै बिचौलियालाई पोस्ने काममा दत्तचित्त भएर लागेको देखिन्छ। यो दुई तिहाईको गठबन्धन गिटी र भुसको गठबन्धन हो भन्ने सोसियल मिडियामा कतै देखेको थिएँ। गिरिबन्धु टी स्टेट र भुटानी शरणार्थी गिटी र भुसको गठबन्धन भन्ने देखेको थिएँ। त्यही सत्य हो त? अब त्यो सत्य हो भन्ने कुरा म मुलाइजा मान्नु परेन हामीले त्यो मान्नमा। भूमि मन्त्रीको घुसको अडियो छ्यापछ्याप्ती छ। कसैलाई राजीनामा दिएर दिन लगाएर उन्मुक्ति दिने, कसैलाई अङ्कमाल गरी सँगै राख्ने गरिरहेको छ सरकारले। दुई तिहाईको सरकार सुशासनको क्या गजब नमुना देखाइरहेको छ। सत्तापक्षका साथीहरूले पनि हामीले सरकारको पैरवी गर्ने अथवा सरकारको डिफेन्स गर्ने कुनै चिज पाइरहेका छैनौँ भन्ने यही रोस्टमबाट बोलिराख्नु भएको छ। के सरकारले यो सुनिरहेको छ कि छैन? प्रधानमन्त्री भन्नुहुन्छ म भ्रष्टाचार गर्दिनँ, मन्त्रीहरूका अडियो आएका आएछन्, भ्रष्टाचारीको मुख हेर्दिनँ भन्नुहुन्थ्यो, कान पनि सुन्नुहुने रहन्छ। त्यसैले म राष्ट्रिय सभामा जति हाम्रा राजनीतिक दल छन् त्यहाँका नेताहरूको पनि गम्भीरतापूर्वक ध्यान आकर्षण गराउन चाहन्छु। हामीलाई महिला समन्वय समिति बनाउन दिनुहोस् र महिलालाई हेप्ने, कमजोर बनाउने यस्तो पश्चगामी ड्राफ्ट बनाएर हामीलाई अपमान गर्ने काम बन्द गर्नुहोस्। तपाईँहरूले हामीले फिर्ता लियौँ भनेर हुन्छ, तपाईँहरूले लेखेको कुरा त वेबसाइटमा दुनियाँले पढिसक्यो, अहिले कोसँग झुट बोल्दै हुनुहुन्छ? यो महिलालाई हेप्ने, कमजोर बनाउने, बिचौलियालाई पोस्ने विधेयक पास गराउने खोज्दैछ सरकारले। यसलाई म खबरदारी गर्न चाहन्छु। यो पश्चगमनको यात्रा हो, यो प्रतिगमनको यात्रा हो र म महिला भएको हैसियतले, जनयुद्धमा सहभागी भएको एउटा सिपाहीको हैसियतले र यो सम्मानित राष्ट्रिय सभाको एउटा सदस्यका हैसियतले भन्न चाहन्छु, यस्तो पश्चगामी प्रतिगमनकारी ड्राफ्टहरू ल्याउनु भयो भने यसको पुरजोर आवाजमा विरोध गरिन्छ। र आज यही रोस्टमबाट म भन्छु, पुरजोर र बुलन्द आवाजमा भन्छु, प्रतिगमन मुर्दाबाद। जे पाए त्यही लेखेर ल्याउने, को ड्राफ्ट गर्न को बसेको छ त्यहाँ? मन्त्रीजी पनि अलिकति सेन्सिटिभ भएर बोल्नु पर्यो। अब दोस्रो विवाह गर्न खोज्ने महिलालाई चाहिँ हामी विवाहित पुरुषसँग सम्बन्ध राख्ने महिलालाई हामी कारवाही गर्छौँ, पुरुषले गर्नु पर्दैन। गल्ती त जसले गर्यो, पुरुषले गरोस् महिलाले गरोस्, दुइटैलाई कारवाही गर्नुपर्छ। त्यति भन्न आउँदैन। के बोलिराख्नु भएको छ, के लेखेर ल्याउनु भएको छ, अनि त्यो सब चाहिँ बकवास हामीले सुन्नुपर्ने। खबरदार, महिला अधिकारमाथि कुनै पनि प्रकारको हस्तक्षेप गर्न खोज्नु भयो चुप लाएर बसिँदैन। र फेरि भन्छु, प्रतिगमन मुर्दाबाद। धन्यवाद, लाल सलाम।